नमस्कार विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षक शिक्षिका साथीहरू, सदा झैँ आज पनि हामी कक्षा 9 को अनिवार्य गणितमा रहेको पाठ रेखीय समीकरणमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा रेखीय समीकरण पाठमा युगपत रेखीय समीकरणलाई हामी विभिन्न विधिबाट समाधान गर्न सक्दछौँ, हल गर्न सक्दछौँ। त्यसमध्ये प्रतिस्थापन विधिबाट युगपत रेखीय समीकरणलाई कसरी समाधान गर्न सकिन्छ अथवा हल गर्न सकिन्छ भनेर हामीले छलफल गरिसक्यौँ। त्यस्तै गरी दुई चलयुक्त युगपत रेखीय समीकरणलाई हटाउने विधि अर्थात् एलिमिनेसन मेथडबाट कसरी हल गर्न सकिन्छ भनेर हामीले यसभन्दा अघिल्ला कक्षाहरूमा क्रमशः छलफल गरिसकेका छौँ। र आज हामी दुई चलयुक्त युगपत रेखीय समीकरणलाई लेखाचित्र विधि अर्थात् ग्राफिकल मेथडबाट how to solve them, तिनीहरूलाई कसरी हल गर्न सकिन्छ भनेर आज हामी छलफल गर्दैछौँ। र हाम्रो छलफलपछि प्रश्नलाई लिएर ती प्रश्नको समाधान अथवा हामीले त्यहाँबाट रहेका दुई चलको मान पनि पत्ता लगाउँदैछौँ। र त्यसको लागि हामी एउटा उदाहरण लिएर हामी छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएको जुन उदाहरण छ, यो उदाहरणमा लेखाचित्र विधिद्वारा हल गर्नुहोस्। दुईटा समीकरणहरू यहाँ देख्न सक्नुहुन्छ। जुन पहिलो समीकरण 5x plus 3y is equal to 5 र दोस्रो समीकरण यहाँ छ 3x minus 4y बराबर 32। दुवै समीकरणमा दुईटा अचल x र y हरू रहेका छन् र दुवैको डिग्री भनेको 1 छ, त्यसैले दुईटा रेखीय समीकरण हुन्। र अब यी दुईटा रेखीय समीकरणलाई हामी लेखाचित्र विधिबाट कसरी समाधान गर्न सक्दछौँ त? अब त्यसको लागि हामी चरणबद्ध रूपमा यसको समाधान गरौँ है त। समाधानमा यहाँ दिएका समीकरणहरू 5x plus 3y is equal to 5 समीकरण 1 अनि अर्को समीकरण 3x minus 4y बराबर 32। विद्यार्थी भाइ बहिनीहरू, यस्ता समीकरणलाई हामीले प्रतिस्थापन विधि र हटाउने विधि मार्फत समाधान गरिसकेका छौँ। माथि विधि नै उल्लेख गरेको हुनाले हामी ती विधिबाट यी समीकरणहरूलाई समाधान गर्न सक्दैनौँ। यहाँ लेखाचित्र विधिको प्रयोग गर्नुपर्ने हुन्छ। लेखाचित्र विधि भनेको ग्राफिकल मेथड अथवा ग्राफबाट समाधान गर्ने हो। त्यो ग्राफमा हामीले रेखा कोर्नुभन्दा अगाडि के के कुरा गर्नुपर्छ, हामी यहाँ चरणबद्ध रूपमा समाधानका स्टेपहरूलाई यहाँ समाधानको स्टेपहरू उल्लेख गरिराखेका छौँ। यसरी दुईटा समीकरण लेखौँ। अब हामीले पत्ता लगाउनु पर्ने त तिनै दुईटा चलको मान हो, जहाँ x र y को मान नै हामीले पत्ता लगाउने हो, हैन त? अब त्यसो भए समीकरण एकबाट के छ हाम्रो समीकरण 1 भन्दा 5x plus 3y बराबर 5। विद्यार्थी भाइ बहिनीहरू, अब यो समीकरणबाट हामी लेखाचित्र विधिमा बाट x र y को मान पत्ता लगाउनु पर्ने हुँदा हामीले यो दिएको समीकरणलाई हामी y बराबर y को टर्म एक्लै बनाएर अरू दुईटा टर्महरूलाई कन्स्टान्ट नम्बर र x को टर्मलाई हामी दायाँ पक्षमा लेख्यौँ। 5 अलरेडी के थियो, सुरुमै दायाँ पक्षमा थियो र 5x जुन बायाँ पक्षमा भएको 5x लाई हामीले दायाँ पक्षमा लग्यौँ र यहाँबाट y को मान निकालौँ। Y बराबर 5 माइनसको 5x भाग 3, यो 3 त दायाँ पक्षमा भाग गर्न गयौँ र 5 माइनस 5x by 3 भयो। अब यसरी y बराबर 5 माइनस 5x upon 3 बनाइसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रश्न सोध्न अथवा मन लाग्न सक्छ, जिज्ञासा हुन सक्छ, किन y को मान पत्ता लगायौँ, के यसै गरी x को मान पत्ता लगाउँदा हुँदैन? पक्कै पनि विचार गर्नुभयो होला। यहाँ x को बराबर मान निकाल्न पनि सक्दछौँ हामी, y को मान पनि निकाल्न सक्दछौँ। सामान्यतया हामीले y बराबर लेख्दा हामीले यसको समाधान गर्न केही कुराहरू पछि हामीलाई सजिलो हुने हुनाले हाम्रो जहिले पनि x अगाडि y दोस्रो पोजिसन, हामी निर्देशाङ्क लिँदा नि पहिलो मानलाई हामी x को मान र दोस्रो मानलाई हामीले y को मान भन्ने गर्दछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू y equal to 5 minus 5 minus 5x by 3 मा अब हामीले के गरौँ त, यसबाट तालिका बनाउँदा, समीकरण 1 बाट तालिका बनाउँदा अब यसपछि समीकरण 1 बाट तालिका बनाउँदा x y, अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले हामी अघि y किन पत्ता लगायौँ त भन्दा यदि जहिले पनि x को मान राख्यौँ भने y को मान निकाल्न हामीलाई सजिलो हुन्छ। x को मान कति लिने त? x को मान हामीले लिने हो। अब x को मान 0 लिने, 1 लिने, 2 लिने, 3 लिने, यस्तो मान हामी सिलेक्सन गरौँ, हामी यस्तो मान छनौट गरौँ जसले गर्दा y को मान दशमलवमा नआओस्, y को मान पनि एक्ज्याक्ट मान आउनु पर्यो, जसले गर्दा हामीले ग्राफमा यसलाई ड्र गर्नको निम्ति, ग्राफ खिच्नको निम्ति सजिलो हुन्छ। त्यसैले अब हामी x को मान कति राख्ने त, यो समीकरण 1 भनेको हामी सरल गरिसकेपछिको फर्ममा x को मान राखिदिउँ। कति राखौँ? x को मान 0 राख्यौँ भने कति हुन्छ? 5 माइनस, हेर्नुहोस् त यहाँ y बराबर x को ठाउँमा यदि हामीले 0 राख्यौँ भने 5 इन्टु 0 अर्थात् 5 टाइम्स 0 कति हुने भयो? 0 भयो। 5 माइनस 0 बाई 3, 5बाट 0 माइनस गर्दा 5, 5 बाई 3 भनेको कति भयो त? डेसिमलमा आउने भयो, 1 पोइन्ट एक्ज्याक्टली नआउने भयो। त्यसकारण हामीले x को मान 0 लिन सकेनौँ। त्यसैले अब 1 लियौँ भने कति होला त? हेर्नुहोस् त, y बराबर 5 माइनस 5 टाइम्स 1 बाई 3, 5 माइनस कति? 5 multiple 1 5 divide by 3, 5 minus 5 0, 0 divide by 3। 0लाई कुनै पनि क्वान्टिटीले हामी भाग गऱ्यौँ भने त्यो भागफल जहिले पनि कति हुन्छ त? 0 हुन्छ। त्यसैले यहाँनिर कति हुँदो रहेछ? y को मान 0 आयो। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले हामीले 1 x को मान 1 लिँदाखेरि y को मान कति आउँदो रहेछ? 0 आउँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अब हामीले x को मान 1 लिँदाखेरि y को मान 0 आयो। अब -1, 2, -2, 3, 4 जति राखे नै हुन्छ, जति सक्दो हामी सानो भ्यालुहरू ल्याउँ, सानो मानहरू ल्याउँ x को, जसले गर्दा हामीलाई ग्राफ गर्न सजिलो हुन्छ। x को मान के हामी 50 लिन सक्छौँ? पक्कै पनि सक्छौँ। x को मान के 100 लिन सक्छौँ? पक्कै पनि सक्छौँ। तर त्यति ठुलो नम्बर लिँदा हामीले ग्राफमा सानो ग्राफ जुन साइज हुन्छ त्यसमा हामीले त्यो काउन्ट गरेर मिलाउनको निम्ति निकै कठिन हुन्छ। त्यसैले हामी जहिले पनि 0, 1, -1, 2, -2, 3, 4, -4, -5 यसरी हामी सानो सानो नम्बरहरू बिस्तारै बढ्दै जाने हो। त्यसैले अब हामीले यदि x को ठाउँमा -2 राखौँ है त के हुन्छ? यदि x को ठाउँमा -2 राख्यौँ भने हेरौँ त, y बराबर 5 माइनस 5 टाइम्स 2 भाग 3 कति भयो? 5 माइनस 5 2 जा कति हुन्छ? 10 भाग 3। अनि त्यसपछि यदि हामी 2 राख्यौँ भने है 10 कति भयो? माइनसको 5 बाई 3। के 5लाई 3ले भाग हुन्छ? हुँदैन, फेरि दशमलवमा आयो, त्यसकारण प्लस 2 भएन। अब विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले x को मान -2 राख्यौँ भने कति हुन्छ होला? हेर्नुहोस् त, अब 5 माइनस माइनस प्लस 5 2 जा 10 बाई 3 कति भयो? यो माइनसले माइनसलाई गुणन गर्दा प्लस, अनि 5 टाइम्स 2 10, 10 प्लस 5 कति? 15, 15 भाग 3 भन्यो कति हुन्छ त? 5। हेर्नुहोस् त, y x को मान यदि हामीले -2 लियौँ भने y को मान कति आउँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? 5 आउँदो रहेछ। त्यसैले हामीले x को ठाउँमा -2 राख्यौँ भने y को मान कति आयो त? 5 आयो। त्यस्तै गरी अर्को मान विचार गरौँ, 3 ले गरौँ विद्यार्थी भाइ बहिनीहरू, -3 ले गरौँ। अब त्यसमा यदि मैले अब यहाँ 4 लियौँ है त, 4 लियौँ भने कति होला? यसलाई त्यहाँ हामीले यो रफ गरेर देखाइरहनु आवश्यक होइन है विद्यार्थी भाइ बहिनीहरू, आफ्नो सजिलोको लागि हामीले यहाँ यो गऱ्यौँ। यदि हामीले 4 लियौँ भने हेर्नुहोस् त, 5ले 4लाई मल्टिपल गर्दा कति हुन्छ? 20। अनि माइनसको 20बाट 5 घटायो भने कति हुने भयो? माइनसको 15। त्यसैले माइनसको 5 आउने रहेछ, एक्ज्याक्ट भ्यालु आउने रहेछ। त्यसकारण हामीले 4लाई छान्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर कतिवटा मान छान्ने हो त? किन हामीले तीनवटा मात्र एक्सका तीनवटा मान लियौँ? दुईवटा मान लिन सकिन्छ कि सकिँदैन? चारवटा मान लिन सकिन्छ कि सकिँदैन? त्यहाँ मनमा जिज्ञासा हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, दुईटा मान लिएर पनि सरल रेखा खिच्न सकिन्छ, तर दुईटा मान लिँदाखेरि यदि हामीले गणना गरिएको मान एक्सको मान हामी यहाँ राख्दाखेरि वाइको मान यदि हामीले गणनामा गल्ती गरेका छौँ भने पनि ती दुईटा निर्देशाङ्कहरूले, क्रमजोडा सङ्ख्याहरूले जहिले पनि सिधा रेखा दिन्छ। तर यदि तीनटा बिन्दुहरू लियौँ भने, यदि हामीले त्यहाँ गणनामा गल्ती गरेका छौँ भने अर्को बिन्दु यहाँ पर्यो भने तीनटा रेखाहरू जोड्दा सरल रेखा बनेन। ए भनेपछि हामीले त्यहाँ कतै गल्ती गरिराखेका छौँ, त्यसलाई फेरि एकपटक रिभाइज गरौँ र अनि हाम्रो मिस्टेक पत्ता लगाएर फेरि करेक्सन गर्नु सकिन्छ। त्यसैले हामी कम्तीमा तीनवटा हामी एक्सका मानहरू लियौँ भने वाइका मानहरू पनि त्यस्तै तीनवटा आउने भयो। यसरी क्रमजोडा सङ्ख्याहरू तीनवटा बन्यो भने हामीले गरेको हिसाब ठिक छ कि छैन भन्ने कुरा सजिलै आफैले जाँच गर्न सकिन्छ। त्यसैले हामीले कम्तीमा तीनवटा लिने गर्छौँ। त्यो चारवटा लिँदा पनि बन्छ, पाँचवटा क्रमजोडा बनाउँदा नि हुन्छ, छवटा बनाउँदा नि हुन्छ, तर हामीलाई विविध प्राविधिक कारणहरू अथवा मैले भन्न खोजेको जाँचहरूको हिसाबले हेर्दाखेरि पनि हामीलाई समयको अभाव हुन सक्छ। त्यसैले हामी कम्तीमा तीनटा लिन्छौँ, त्योभन्दा बढी लिने गर्दैनौँ। र अब त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब समीकरण 2बाट हेरौँ है त। अब फेरि समीकरण 2बाट के छ? समीकरण 2मा 3x माइनसको 4y बराबर 32 और माइनसको 4y बराबर 32 माइनसको 3x और y बराबर यहाँ माइनसको डिभाइड गरौँ र यहाँ माइनस कमन लियौँ है त। माइनसको 3xबाट माइनस कमन लिएपछि प्लसको 3x प्लसको 32 माइनस कमन लिएपछि माइनसको 32 हुने भयो माइनस 4। यो माइनस माइनस काट्नको लागि हामीले यहाँ अंशमा दायाँ पक्षको अंशमा माइनस साझा लिएको। अब कति भयो? y बराबर 3x minus 32 भाग 4। अब समीकरण 2 को तालिकामा बनाउँदा, समीकरण 2 को तालिका बनाउँदा जसले समीकरण 2 लाई प्रतिनिधित्व गर्छ, तालिका बनाउँदा अहिले पनि हामी x का कुनै तीनवटा मानहरू हामीले लिने गर्छौँ। मैले जति मानहरू लिएको छ विद्यार्थी भाइ बहिनीहरू तिनै मानहरू लिनुपर्छ भन्ने छैन है। अब हामी कम्तीमा तीनवटा बनाउने गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो दिएको समीकरण y हामीले सरल गरेको समीकरण 2 मा y बराबर 3x minus 32 by 4 छ नि, यही समीकरण 2 लाई सरल गरेको रूप हो। यसमा हामीले x को मान राखौँ। यदि x को मान यहाँ 0 भयो भने हेर्नुहोस् त, 3 गुणा 0 कति हुने भयो? 3 मल्टिपल 0 0, 0 माइनस 32 माइनसको 32, माइनसको 32 लाई कसले भाग गरौँ? 4 ले। माइनस 32 डिभाइड बाई 4 गर्दा कति हुन्छ? माइनसको 8 हुन्छ। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनी अर्को 1 ल्याउँ, 2 लिन सकिन्छ, 3 लिन सकिन्छ, तर त्यो x को मान कति लिँदा y को मान एक्ज्याक्ट मान आउँछ त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू फेरि यहाँ मैले 4 लिएँ है त, 4 3 जा कति हुन्छ? 12। 12बाट माइनसको 32 गर्दा कति हुने भयो? माइनसको 20। माइनस 20लाई 4ले भाग गर्दा कति हुन्छ? 4 5 जा 20, माइनसको 5 आउने भयो। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ प्रश्न हुन सक्छ, किन 1 किन लिएनौँ, 2 किन लिएनौँ, माइनस 1 किन लिएनौँ, माइनस 2 किन लिएनौँ? हामी त्यो सबै लिन पाइन्छ, तर y को मान यहाँ एक्ज्याक्ट आउनुपर्छ, त्यस्तो मात्र x को मान सिलेक्सन गर्ने गर्दछौँ।
ठिक छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी 5बाट हेरौँ। 5 3 जा 15, 15 माइनस अफ 32 कति हुन्छ? 15बाट 32 अर्थात् 15 माइनस 32 भनेको बाई 4 हुने भयो। अनि 32बाट माइनसको 32बाट प्लसको 15 माइनसमा आउने भयो। अनि कति हुन्छ? 17 भागा 4, 17लाई 4ले भाग हुँदैन। त्यसैले हामीले अब एक्सको मान कति 5 लिएर भएन। त्यसैले अब हामी यस्तो मान राखौँ जसले गर्दा y को मान एक्ज्याक्ट आउँछ। यदि हामी यहाँ 8 लियौँ भने हेर्नुहोस् त, 8 3 जा कति हुन्छ? 24, 24 माइनस 32 भागा 4, 24बाट 32 माइनस गरौँ, माइनसको 8 भागा 4 कति हुने भयो? माइनसको 2। y को मान एक्ज्याक्ट मान आयो, त्यसैले हामीले 8लाई राख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ जुन जुन मानहरू लिएका छौँ 0 4 8 त्यही नै लिनुपर्छ भन्ने छैन। यदि x को मान 10 लिँदाखेरि y को मान एक्ज्याक्ट आउँछ भने 10 पनि लिन पाइन्छ। ठिक छ। ल अब यसरी यो दुईटा तालिका जुन बनेको छ, यो दुईटा तालिकाबाट हामीले ग्राफ खिचौँ। अब माथिको तालिकाबाट क्रमजोडा सङ्ख्याहरूलाई ग्राफमा देखाउँदा। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले एउटा ग्राफ लिएका छौँ, त्यो ग्राफलाई हामीले यहाँ देखाउँदछौँ है त। अब यो ग्राफहरू विद्यार्थी भाइ बहिनीहरूसँग यस्तै साइजको ग्राफहरू हुँदैन, हामीले सानो कपीको रूपमा प्रयोग गर्ने गर्दछौँ। यहाँ अलि ठुलो देखाउन सजिलो होस् भनेर ठुलो ग्राफलाई प्रयोग गरिएको छ है। अब विद्यार्थी भाइ बहिनीहरू, अब यी तालिकामा क्रमजोडा सङ्ख्याहरू के के भइराखेका छन् त? हेर्नुहोस् त, तालिका 1मा 1, 0 एउटा क्रमजोडा सङ्ख्या, -2, 5 अर्को क्रमजोडा सङ्ख्या, 4, -5 अर्को क्रमजोडा सङ्ख्या, अर्थात् निर्देशाङ्क पनि भनिन्छ। त्यस्तै तालिका 2बाट 0, -8, 4, -5 र 8, -2 तीनवटा क्रमजोडा सङ्ख्याहरू बनेका छन्। अब हामी पहिलो तालिकाको 1, 0, विद्यार्थी भाइ बहिनीहरू, यो दिएको ग्राफमा हामीले सबभन्दा पहिले कति लाइन बराबर 1 काउन्ट गर्ने, कति सानो बक्स बराबर 1 युनिट लिने हो त, एक एकाइ गर्ने हो, त्यसलाई हामीले पहिला हामी ग्राफको सुरुमा नै हामी उल्लेख गर्ने गर्दछौँ। दिएका मानहरू हेरेर यो ग्राफमा विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले वाइ एक्सिस खिचेका छौँ र त्यस्तै गरी यहाँ एक्स एक्सिस खिचेका छौँ। यसरी एक्स एक्सिस र वाइ एक्सिस खिचौँ। अब त्यसपछि यो एक्स एक्सिस र वाइ एक्सिसको जहाँ काटिएको बिन्दु छ त्यो काटिएको बिन्दुलाई हामी सधैँ ओरिजिन भन्ने गर्छौँ, जसको निर्देशाङ्क सधैँ 0, 0 हुन्छ। अब यसपछि हरेक 20 लाइन सानो 20वटा बक्स बराबर हामीले एक गणना गरेका छौँ है। त्यसैले हामीले ग्राफको माथि के लेख्छौँ ग्राफमा भने स्केल भन्छौँ, जसलाई हामीले स्केल लेख्दाखेरि 20 सानो बक्स बराबर सानो कोठाहरू बराबर 20वटा सानो कोठा बराबर सानो कोठा बराबर 1 युनिट भनेर हामी उल्लेख गरौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यी तालिका 1बाट 1, 0 हेर्नुहोस् त, यहाँ यो 1 भयो, अनि यो 2 भयो, यो 3, यो 4, यो 5, यो 6, हरेक 20वटा बक्स बराबर यो 1 2 3 4 5 6 7, अनि यो 8 9 10 11 12। त्यस्तै गरी यहाँ 1 2 3 4 5 6 7 यस्तै गरी। अनि हामी ओरिजिनभन्दा बिलो 2 3 4 5 6 7 8, त्यस्तै गरी यहाँ -1 -2 -3 -4 -5 -6। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 1, 0लाई यही पोइन्ट भयो, 1, 0लाई यसरी बिन्दुमा खिचौँ राखौँ। -2, 5, -2 भनेको हामी ओरिजिनबाट देब्रेतिर हो, -2, यसलाई -1 -2, अनि कति छ +5, माथि जानु पर्यो 1, -2बाट माथि 1 2 3 4 5, यो बिन्दु -2, 5 भयो। त्यस्तै गरी 4, -5, +4 भनेपछि दायाँतिर 1 2 3 4, कति हामी 4 हो, अनि y को मान कति -5, कहाँ जाने त्यो एक्स एक्सिसभन्दा तल जाने 1 2 3 4 5, -5 माइनस +4 -5 होइन, हामी यो बिन्दु 4 -5, 1 2 3 4 अनि 1 अनि त्यस्तै 2 3 4 5। अब यसरी यो तीनवटा बिन्दुहरूलाई जोडौँ। हामी रुलरको प्रयोगबाट यो तीनवटा बिन्दुहरू जोड्दा हेर्नुहोस् त, हामी रुलर राख्दा यो तीनवटा बिन्दुहरू एउटै रेखामा पर्दछ। यसरी तीनवटा बिन्दुहरूबाट रेखा खिच्यौँ। अब त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को क्रमजोडा सङ्ख्या लियौँ जुन हामी दोस्रो तालिकाबाट लिँदैछौँ, 0 -8। 0 भनेपछि हामी एक्स एक्सिसमा न दायाँ गयौँ न बायाँ गयौँ, हामी कहाँ छौँ त ओरिजिनमा छौँ। त्यहाँबाट कति -8 भनेपछि त तल जानु पर्यो, 1 2 3 4 5 6 7 8, 0 -8, यो बिन्दु 0 -8 भयो, यहाँ यसरी चिनो लगाइदिउँ। अनि त्यस्तै गरी 4 -5, अब x coordinate +4 y coordinate -5, अघि नै हामीले गनिसकेका छौँ 1 2 3 4, यही बिन्दु 4 -5 हो। अनि 8 -2, हेर्नुहोस् त अर्को बिन्दु 8 -2 भनेपछि एक्स कोअर्डिनेट 8 दायाँतिर जानु पर्यो, 1 2 3 4 5 6 7 8, -2 -1 -2, यो बिन्दु 8, -2। विद्यार्थी भाइ बहिनीहरू कहिल्यै पनि हामी त्यो बिन्दुलाई एउटा सेतो सर्कल गरौँ जहाँ एकदम कालो नबनाउँ है। अब ती बिन्दुहरूलाई पनि फेरि हामी अब जोडौँ। यसरी ती तीनवटा बिन्दुहरू फेरि सिधा रेखामा परेको छ, बिन्दुहरू मिलाउँ, यो बिन्दु यो बिन्दु मिलेको छ। अब सिधा रेखा खिचौँ। यसरी सिधा रेखा खिच्दा दुईटा सिधा रेखाहरू कहाँ काटिए त? यो 4, -5 भन्ने बिन्दुमा दुईटा सिधा रेखाहरू काटिएका छन्, जहाँ पहिलो सिधा रेखाको समीकरण कति थियो त्यसलाई यहाँ उल्लेख गरौँ, 5x + 3y बराबर कति हुन्छ? 5 हुन्छ। त्यस्तै अर्को सिधा रेखाको समीकरण कति हो? दोस्रो समीकरण जसलाई 3x - 5 4y बराबर कति 32 दिएको छ। यसरी अब यी दुईटा सिधा रेखाहरूको जुन काटिएको बिन्दु छ त्यो काटिएको बिन्दुको पहिलो निर्देशाङ्क x को मान र दोस्रो निर्देशाङ्क y को मान हुन आउँदछ। यसरी विद्यार्थी भाइ बहिनीहरू अब अन्तिममा त्यो ग्राफ गरिसकेपछि हामीले त्यो ग्राफलाई यसरी निष्कर्षमा पुग्दछौँ। अब माथिको ग्राफबाट लेख्नुहोस् है, यसपछि माथिको ग्राफबाट दुई सरल रेखाहरू काटिएको बिन्दु कति छ? 4, -5 छ। त्यसैले त्यही काटिएको बिन्दु नै, त्यसैले अब काटिएको बिन्दुको x coordinate अर्थात् x निर्देशाङ्क कति छ? 4 र दोस्रो निर्देशाङ्क y -5 हुन्छ। अत x बराबर 4 र y बराबर -5 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामी लेखाचित्र विधिबाट कुनै प्रब्लमलाई अथवा समस्यालाई समाधान गर्दा यसरी हामी तालिकामा नै पहिलो तालिकामा 4, 4 र -5, दोस्रो तालिकामा पनि 4 र -5, जुन साझा बिन्दु अघि नै हामी तालिकामा देखेका छौँ त्यो साझा बिन्दु नै दुई सरल रेखाहरूको काटिएको बिन्दु हुन्छ। त्यो काटिएको बिन्दुले नै हामीलाई त्यो दिएका समीकरणमा रहेका चल x र y को मान हुन्छ, जहाँ जहिले पनि पहिलो मानले x को मान र दोस्रो मानले y को मान हामीलाई दिने गर्छ। यसरी यो ग्राफबाट हामीले काटिएको बिन्दु 4 -5 हो, त्यसैले त्यो काटिएको बिन्दुको पहिलो मान x बराबर 4 र दोस्रो मान y बराबर -5 हुन्छ र त्यही x र y को मान नै हामीले पत्ता लगाउनु पर्नेछ। यसरी हामी दिएको समीकरणलाई लेखाचित्र विधिबाट हामी समाधान गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले एउटा उदाहरण गरिसकेपछि के हो त लेखाचित्र विधि भनेको? अब हेर्नुहोस् त, सामान्यतया दुई चलयुक्त रेखीय समीकरणका आधारमा ग्राफमा लेखाचित्र अथवा सरल रेखाहरू खिच्दा दुवै सरल रेखाहरू एक आपसमा काटिँदा बन्ने प्रतिच्छेदन बिन्दु नै दुई चलहरूको मान हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले दुईटा सरल रेखाहरूमा 4, -5 बिन्दुमा ती दुई सरल रेखाहरू भेट भएका छन्, अर्थात् काटिएका छन्। हो, त्यही काटिएको बिन्दु नै दुई जुन चलहरूको मान हुन्छ। यसरी ग्राफमा दुईवटा सरल रेखाहरू खिचेर दुईवटा चलहरूको मान निकाल्ने वा पत्ता लगाउने विधिलाई लेखाचित्र विधि भनिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, के थाहा रहेछ त लेखाचित्र विधि भनेको? यसरी दुईवटा सरल रेखाहरू खिचेर दुईवटा चलहरूको मान निकाल्ने वा पत्ता लगाउने जुन विधि हुन्छ त्यसलाई नै हामी लेखाचित्र विधि भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा छलफल गरौँ। त्यो प्रश्नमा के सोधिएको छ हेर्नुहोस् त। यो प्रश्नमा एउटा घरको आँगनको लम्बाइ चौडाइको 3 गुणा छ। यदि उक्त आँगनको परिमिति 24 मिटर भए सो आँगनको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा हामीले भाषागत रूपमा दिएको प्रश्नलाई समीकरणमा पहिला हामीले ढाल्नुपर्नेछ। समीकरण के हुन्छ त्यो पत्ता बनाउने। समीकरण पत्ता लगाइसकेपछि हामीले त्यहाँ भएका चलहरूको मान पत्ता लगाउने। त्यो चलहरूको मान पत्ता लगाउँदा यो प्रश्नमा यो तरिकाबाट गर्नुहोस् भन्ने हामीलाई कुनै निर्देशन छैन। त्यसकारण ती समीकरणहरूलाई हामी प्रतिस्थापन विधिबाट पनि समाधान गर्न सक्दछौँ, भर्खरै पढेको लेखाचित्र विधिबाट पनि हामी समाधान गर्न सक्दछौँ र हटाउने विधिबाट पनि हामी समाधान गर्न सकिन्छ। अब यो प्रश्नलाई हामी एकपटक हेरौँ है त। एउटा घरको आँगनको लम्बाइ चौडाइको 3 गुणा छ, एउटा अवस्था दिएको छ। अनि उक्त आँगनको परिमिति दिएको रहेछ। परिमिति भनेको जहिले पनि आँगनको वरिपरिको लम्बाइ जोड्दाखेरि कति हुँदो रहेछ? 24 मिटर रे। त्यसो भए सो आँगनको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो यसो हेर्दाखेरि क्षेत्रमिति अन्तर्गतको समस्या हो कि जस्तो पनि देखिन्छ, तर यसलाई हामीले रेखीय समीकरणमा ढालेर दुईटा समीकरण बनाएर हामीले त्यसलाई समाधान गर्न सक्दछौँ। अब यस प्रश्नको समाधानमा यहाँ हामीले पत्ता लगाउनु पर्ने लम्बाइ र चौडाइ हो, त्यसैले तिनीहरू छैन, त्यसलाई हामीले मानौँ घरको आँगनको लम्बाइ एल बराबर एक्स मिटर, अनि त्यस्तै गरी घरको आँगनको चौडाइ, घरको आँगनको चौडाइ बराबर, जसलाई हामीले चौडाइलाई बीले जनाइन्छ, यसलाई वाई मिटर मानौँ। अब हामीले पत्ता लगाउनु पर्ने के छ त? त्यही लम्बाइ र चौडाइ पत्ता लगाउनु पर्ने लम्बाइ र चौडाइ, जसलाई हामीले एल र बी को मान हामी पत्ता लगाउँदैछौँ, एल र बी हामी पत्ता लगाउँदैछौँ, हैन? ल अब त्यसो भए पहिलो शर्त अनुसार यहाँ हेरौँ, पहिलो अवस्था अनुसार अथवा शर्त अनुसार लम्बाइ र चौडाइको बीचमा सम्बन्ध दिएको छ। लम्बाइ चौडाइको 3 गुणा हुन्छ। को ठुलो छ, लम्बाइ कि चौडाइ? लम्बाइ चौडाइ भन्दा 3 गुणा ठुलो छ। अब लम्बाइ वाई छ, चौडाइ हामीले लम्बाइलाई के मानेका छौँ? एक्स, चौडाइलाई के मानेका छौँ? वाई। अब एक्स र वाई बराबर छैन, त्यो लम्बाइ त चौडाइ भन्दा 3 गुणा ठुलो छ। के गर्यो भने तिनीहरू बराबर हुन सक्छन् त? अब पहिलो शर्त अनुसार यदि x र y यी दुईटा के यहाँ बराबर साइन राख्न पाइन्छ? अहिले पाइँदैन। यो x त 3 गुणा बराबर ठुलो छ चौडाइभन्दा, त्यसैले यिनीहरूलाई बराबर बनाउनको लागि सानो भएकोलाई हामीले यदि चौडाइलाई 3ले गुणन गर्यौँ भने, त्यसलाई 3 गुणा बढायौँ भने बल्ल त्यो केसँग इक्वल हुन्छ त? लम्बाइसँग इक्वल हुन्छ। अनि बल्ल हामीले यहाँ बराबर साइन राख्न पायौँ, हैन? यसलाई हामीले समीकरण 1 भनौँ। त्यस्तै गरी दोस्रो शर्त अनुसार हेर्नुस् त के भनेको छ, उक्त आँगनको परिमिति 24 मिटर छ। विद्यार्थी भाइ बहिनीहरू, अब परिमिति कुनै पनि आयतकार वस्तुको परिमिति निकाल्ने सूत्र विद्यार्थी भाइ बहिनीहरूले क्षेत्रमितिमा पनि जानिसकेको हुनुपर्छ। के हो त कुनै पनि आयतकार वस्तुको परिमिति निकाल्ने सूत्र के छ त भन्दा हामीले पढ्दाखेरि P बराबर, परिमितिलाई हामीले P भन्यौँ जनायौँ भने P बराबर के लेख्न सकिन्छ? 2 टाइम L plus B, जहाँ L र B ले त्यो आयतकार वस्तुको लम्बाइ र चौडाइ जनाउँदछ, हैन? त्यसैले P बराबर 2 टाइम L plus B भनेपछि अब परिमिति बराबर, परिमिति P बराबर कति दिएको छ त्यो आँगनको परिमिति? प्रश्नमा 24 मिटर दिएको छ। अब त्यसो भए अब परिमिति भनेको सूत्र के रहेछ? 2 टाइम L plus B बराबर 24 मिटर, हैन? अब त्यस्तै गरी अनि 2 टाइम L plus B बराबर 24 मिटर। अब हामीले दुवैतर्फ लेन्थ र ब्रेथहरू पनि मिटरमा छ, यो पनि मिटरमा भएपछि दुवैतर्फ हामी मिटर फेरि लेखिरहनु पर्दैन। त्यसैले यो 2 L को मान कति हो? x, y को b भनेको मान कति छ? b, ए y sorry. अब b को पनि मान राख्यौँ र L को पनि मान राख्यौँ, अनि यो 2 ले उता गएर भाग गरिदियौँ, x plus y बराबर 24 भाग 2 कति हुने भयो? x plus y बराबर 12, 2 ले 24 लाई भाग गर्दा 12। यसलाई समीकरण 2 भनौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले लम्बाइ र चौडाइ पत्ता लगाउने हो। लम्बाइ र चौडाइ पत्ता लगाउँदा तीन विधिहरूमध्ये कुनै पनि विधिको प्रयोग गर्न सकिन्छ अब यहाँ, किनकि प्रश्नमा यो विधि प्रयोग गर्नुहोस् भनेको छैन। हामीले लेखाचित्र विधिलाई त ग्राफ छुट्टै चाहिन्छ, त्यो ग्राफ यदि लेखाचित्र विधि भनेको छैन भने ग्राफ हामीले जाँचहरूमा पनि हामीलाई प्राप्त हुँदैन। त्यसकारण हामी कि त सब्स्टिट्युसन मेथड अर्थात् हामी घटाउने अथवा हटाउने विधि अथवा प्रतिस्थापन विधिको प्रयोग गर्ने गर्दछौँ, हैन? त्यसैले अब हामीले कुन सजिलो लाग्छ कुनै पनि गर्न सक्छौँ, एउटा विधि हामीले यहाँ प्रयोग गर्ने भयौँ। मैले अब प्रतिस्थापन विधिबाट यी दुईटा समीकरणहरू समाधान गर्ने भएँ। यहाँ समीकरण 1बाट x को मान कति छ? 3y। त्यो x बराबर 3y मानलाई समीकरण 2 मा लगेर राखौँ। अब यसपछि समीकरण 1बाट x बराबर 3y लाई समीकरण 2 मा प्रतिस्थापन गर्दा, 2 मा प्रतिस्थापन गर्दा समीकरण 2 जहाँ x छ त्यसको ठाउँमा हामीले 3y राख्ने भयो, हैन? 3y plus y बराबर कति हुने भयो? 12। समीकरण 2 मा जहाँ x थियो नि, हो त्यो x को ठाउँमा हामीले 3y लाई प्रतिस्थापन गर्यौँ। 3y र y जोड्दा कति हुन्छ? 4y बराबर 12। Y बराबर 12 divide by 4 this is equal to कति हुने भयो? 3 हुने भयो। y को 4 ले 12 लाई डिभाइड गर्दा 3, y बराबर मान कति आयो? 3 आयो। अब यो y को मानलाई फेरि हामी समीकरण 1 अथवा समीकरण 2 मा प्रतिस्थापन गरौँ। फेरि y बराबर 3 लाई समीकरण 2 मा अथवा 1 मा, हामीलाई 1 सजिलो छ, हेर्नुस् त, समीकरण 1 मा प्रतिस्थापन गर्दा, त्यसैले हामी 1 मा प्रतिस्थापन गर्यौँ है त। स्थापन गर्दा x बराबर कति हो? 3y हो। 3 टाइम्स y को मान कति हो? y को मान 3 हो। त्यसैले कति भयो? 9। x को मान कति रहेछ त? 9। यसरी x भनेको के हो? हामीले त यसलाई त एक मानेका थियौँ। x भनेको के छ? 9 छ। x भनेको हामीले कति आयो? 9 आयो। त्यो x भनेको के हो त? त्यो घरको आँगनको लम्बाइ हो। अत हामीले के भन्न सक्यौँ त? लम्बाइ पनि पत्ता लगायौँ, चौडाइ पनि पत्ता लगायौँ। अत आँगनको लम्बाइ, उक्त आँगनको लम्बाइ बराबर लम्बाइ एक्स बराबर अथवा एल बराबर हामीले एक्स मानेका छौँ, जसलाई हामीले एल भनेका छौँ, कति भयो? 9 मिटर। र त्यस्तै गरी चौडाइ बराबर, चौडाइ कति, आँगनको चौडाइ बी बराबर कति आयो यहाँ? 3 मिटर, 3 मिटर। यसरी हामीले त्यो उक्त आँगनको लम्बाइ र चौडाइ पत्ता लगाउन सक्यौँ र जसमा हामीले प्रतिस्थापन विधिको प्रयोग गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी रेखीय समीकरणमा हामीले जुन युगपत रेखीय समीकरणहरूको समाधान गऱ्यौँ, त्यो युगपत रेखीय समीकरणलाई तीनटा विधिबाट समाधान गर्न सकिँदो रहेछ। एउटा प्रतिस्थापन विधि, अर्को हटाउने विधि अनि अर्को लेखाचित्र विधि। जुन हामीले लेखाचित्र विधिबाट हामीले कसरी समाधान गर्न सकिन्छ भनेको त्यो एउटा ग्राफिकल मेथड रहेछ। ग्राफको प्रयोगबाट जहाँ दुईटा सरल रेखाहरू काटिन्छन्, त्यो काटिएको बिन्दुको पहिलो मान एक्सको मान र दोस्रो मान वाइको मान हुँदो रहेछ। हामीले समाधान गर्यौँ। र यो अन्तिम प्रश्नमा हामीले जुन छलफल गर्यौँ, यो प्रश्नलाई एउटा भाषागत रूपमा दिएको थियो, त्यसबाट हामीले समीकरण बनाउनु पर्ने र समीकरण बनाइसकेपछि हामी जुन विधिबाट पनि प्रयोग गर्न सक्छौँ जहाँ विधि उल्लेख गरेको छैन। त्यसैले हामीले यसलाई प्रतिस्थापन विधिबाट समाधान गर्यौँ र एक्स र वाइको मान निकाल्यौँ। एक्स र वाइ नै यो समीकरणमा के हुन् त भन्दा त्यो आँगनको लम्बाइ र चौडाइ थिए। यसरी उक्त आँगनको लम्बाइ र चौडाइ पत्ता लगायौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले रेखीय समीकरणलाई पुरा गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकको अभ्यास 10 मा खण्ड ग अर्थात् र अनि बाँकीका प्रश्नहरू भाषागत रूप र लेखाचित्र विधिबाट समाधान गर्नुपर्नेछ। विद्यार्थी भाइ बहिनीले त्यहाँ प्रशस्त क्वेसन आफ्नो पाठ्यपुस्तकमै प्रशस्त क्वेसन भएको हुनाले विद्यार्थी भाइ बहिनीले त्यहाँबाट नै आफूलाई प्र्याक्टिस गर्नुहुनेछ र केही कुनै कुराहरूमा, कुनै प्रश्नहरूमा त्यस्तो समस्या आएमा आफ्नो सम्बन्धित टिचरसँग छलफल गर्न सकिनेछ भन्दै हाम्रो निर्धारित समय सिद्धिसकेको हुनाले म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।